मिठो छ।
अन the spot कुरा गर्ने हो के?
के भन्न चाहनुहुन्छ आजको यो शुभ दिनमा?
भनिदेऊ त, मलाई त आज केही भन्न आएको छैन, पिर लाग्छ, मुटु दुखेछ, अनि खाना पनि पाइएको छैन, अलिक ज्वाइँ आउनु।
मुटु दुख्यो, ए भोक लाग्छ हजुरलाई?
भोक पनि भोक त लाग्छ छैन।
डिप्रेसन।
र है दिदी भिनाजु हजुरलाई बधाई छ है। Thank you त भन्नु होइन, त्यो नेपालीमा भयो कि इङ्ग्लिसमा चाहियो नि। भिनाजु अस्ट्रेलियन।
हेलो साथीहरू, सबैजना आरामै हुनुहुन्छ? के छ खबर? हामी यति बेला सोनामाना 8 शान्तिटोलमा रहेको र शान्तिटोलमा छौँ। हाम्रो भान्जीको विवाह छ। रचना र अभिषेक बाबु वैवाहिक जीवनमा बाँध्दै हुनुहुन्छ। उहाँहरूको वैवाहिक जीवन सुखमय आनन्दमय रहोस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्। धन्यवाद।
र है गाइज, फेरि पनि welcome छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि आजको स्पेसल भन्न सक्नुहुन्छ, त्यहाँ खाना पकाउने हुँदैछ। माथिबाट एक भ्यू देखाउनको लागि भनेर म यहाँ माथि आएको छु। र यहाँ बिहाइन्ड the scene चलिरहेको छ है गाइज, दिदीको फोटो सुटिङको लागि। दिदी नै एकदम ब्युटिफुल भएर आइसक्नु भएको छ। र है गाइस, हामी नि यहाँ रेडी भइसकेका छौँ। यहाँ हाम्रो सौरभ हुनुहुन्छ, यहाँ ब्याकमा अभिषेक दाई अनि क्रिस हाम्रो मेन मान्छे यो आजको। अनि यहाँ हाम्रो दाई हुनुहुन्छ। हो त के अरे नि यो भिनाजुको फेभरेट ओन्ली वान क्रिस। अहिले माथि छौँ, माथिबाट भ्यू मान्छे नदेखिने टेन्ट हेरेर बस्नु। के भन्न चाहनुहुन्छ आजको यो शुभ दिनमा?
भनिदेऊ त, मलाई त आज केही भन्न आएको छैन, पिर लाग्छ, मुटु दुखेछ, अनि खाना पनि पाइएको छैन, अलिक ज्वाइँ आउनु।
मुटु दुख्यो, ए भोक लाग्छ हजुरलाई?
भोक पनि भोक त लाग्छ छैन।
डिप्रेसन।
र है गाइस, आइसक्नु भएको छ है, आइसक्नु भएको छ।
गर्मी भयो, ढिलो
झुकाउनु भयो हामीलाई।
ल है गाइस, यसरी आउँदैछ है। हाम्रो यहाँ दाइ हुनुहुन्छ क्यामेराम्यान। भिनाजु। अन डिमान्डमा अब हामी पानीपुरी खान गइरहेका छौँ होइन।
कुन च्यानलमा आउँछ यो खै?
आउन त कुनमा आउँछ मलाई नि थाहा छैन, एडिट गए
त्यस्तो भ्लग म साँच्चैको हो क्या भनेको यार।
हो क्या आउँछ के गफमा हाने होइन।
पहिला खाने हो अनि त्यसपछि थाहा हुन्छ।
र यही यसैमा भनेको क्या आइसक्रिम राख्ने भनेर।
आइसक्रिम होइन पानीपुरी।
ए नबिना नि यही हो।
मेरो भेट आउनु सरी
तिमी त आउँछौ के यार नानी, के गर्नु, केही गर्न सक्दिनौ, तिम्रो गफ मात्रै हो।
गर्छु भनेको ठ्याक्क लाइन गयो घरको।
र बहिनीको आइसकेको छ। ओए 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 गयो गयो गयो।
यस्तै भ्लग गराउ तिमीले खान नदिनु।
खाऊ खाऊ, केही कमी रह्यो। Something is coming. Review palm कस्तो छ त्यस? सो मात्रै छ है।
तिनवटा थियो एउटा मलाई।
अनि यस्तो राम्रो साली हेर फेरि आयो। अनि ल भन, तिम्रो कति हो?
त्यसो सल्लाह गर है।
लास्टमा हामी चाहिँ अन the spot कुरा गर्ने हो
क्यामेरा ल्याएर हो नि त, त्यसै है त्यो क्यामेरा ल्याएर भिडियो बनाउनु पठाएर त्यसै बार्गेनिङ गर्ने है त। त्यतिखेर मैले यसो चिन्न खोजेको, साली चिन्न खोजेको, कसले जुत्ता लुकाएको भनेर थाहा हुन्छ नि, त्यही भएर है।
पाउनु पाउनु यहाँले भ्याउ भ्याउ तपाईँ छेकिन उहाँले छेकिनु।
आयो। त्यही त काम नपाएको होला नि। यिनीलाई भन्नु यी खाली छैन। यो पिटाइ खान्छस् नि होइन, पिटाइ खान्छस् नि अहिले एक थापा। भिनाजुको बहिनी उहाँ हिजो धेरै नाच्नुभयो, धेरै नाच्नुभयो।
गाउनुभयो, मेरो भोइस
म केटा होइन है भन्नुभएको छ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं
म केटा होइन, म स्ट्रेट केटी हो।
हो।
Very straight.
ए।
यता, यता, यता पनि।
इङ्ग्लिस नानी, इङ्ग्लिस नानी।
ए, हजुर। ए, इङ्ग्लिस नानी हो।
Where is English नानी?
स्पेसली ऊ अनि अर्को सानी उता।
हजुर। What is your name?
Avika.
Avika and?
Avika?
Gaire.
Surname.
ओ, किन ढिलो आउनुभयो?
लाइक, 12 बजेको सायद निकाल्न हुँदैन भन्नुभयो। आधी घन्टा वेट गरेँ, 12:30 भयो।
बसेरै भन्नु, बसेरै भन्नु, किन उभिनुहुन्छ, एनर्जी किन लस गर्नुहुन्छ? ल, र अब बसेर भन्नु, किन तपाईँ ढिलो आउनुभयो?
हामी के भन्छ, बेहुलालाई रेडी गर्दै थियौँ।
भन्नु, भन्नु।
अनि उहाँलाई मेकअप सेकअप सेकअप थियो। केटीलाई भन्दा धेरै त बेहुलालाई मेकअप गर्ने प्राय। अनि फोटो सुट गर्दा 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 12 बज्यो। 12 बजे हिँड्न मिल्दैन। 12:30 भयो। त्यही हो।
र है गाइस, बडा खाने टाइम भएको छ अनि हाम्रो दिदी भिनाजु त्यहाँ हुनुहुन्छ। ओहो दाइ, मिठो छ होइन? एकदम।
मिठो छ।
दिदी, के भन्नु छ? भयो। माया गरे त मौका पाइयो भने मैले नै हान्छु एउटा फोटोसुट भिनाजुसँग। आज हजुर स्पेसल होइन, दुई शब्द भनिदिनुहोस्। के हो? दुई शब्द, दुई शब्द के भयो नि? दिदी, मन परेको यो?
अङ्कल, छोडिदिनु त फेरि।
ए, सरी बुवा।
र है दिदी भिनाजु हजुरलाई बधाई छ है। Thank you त भन्नु होइन, त्यो नेपालीमा भयो कि इङ्ग्लिसमा चाहियो नि। भिनाजु अस्ट्रेलियन। ए त्यहाँ भाइ फेरि छन् कि बोलाउनु? ए ओ खुसबु बोलाउनु नानी खिचिदेऊ है यहाँको फोनबाट।
यत्तिकै बस। ओए, के गरेको?
जिन्दाबाद। के बोले बाबु?
8,
तिमीले डलरमा कुरा गरिरहेछ नि के?
15। 15 भन्दा धेरै हुँदैन है, 15 अहिले त्यो त फाइनल हो। हजुर, फाइनल हो। ल, हाम्रो तर्फबाट 800को जुत्तालाई 15,000। हजुर, त्यही त नि, 15, 15। ल ल, गर्नुहोस् गर्नुहोस्, 15,000 दिउँ बाबा, ल्याउनुहोस् त।
खुसी भयो कि नै?
फाइनल फाइनल है। ल, तपाईँ बजाइदिनु, तपाईँ बजाइदिनु।
बजेन नि के अरे, अलिक बढाउनु पर्ने जस्तो छ,
बजायो नि, बजाउनु पर्यो।
बढाउनु पर्ने देखियो।
15 फाइनल, 15 फाइनल, त्योभन्दा धेरै त हुँदैन। तिन तला 5-5 हजार, ब्युटी पार्लरमा गएर सबै स्ट्रेट हुन्छ कपाल, होइन?
पार्लरको खर्च नि उठेन क्या बहिनीको त।
होइन होइन, ठिकै छ।
यहाँ जिस्काउनु भएको क्या। नानीको त आजको पार्लरको पैसा नि उठेन, नानीको आजको पार्लरको नि उठेन।
खै दिनु त। ल ल, म रोकिन्छु पैसा लिएर आउनु पऱ्यो है। ल है, ल है, गर्नुहोस् है।
इन्डिङ स्टेटमेन्ट हो, इन्डिङ
रामो 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
15 रुपियाँ
अनि 15।
15 रुपियाँ चुइगम खानलाई
ओ my God,
चुइगम खानलाई नि आयो।
एकछिन है, एकछिन। तिनजनामा एउटा लान्छु भनेको छ। कुन मन पर्यो तिमीलाई भन त, तिमीलाई मन परेको कुन हो? भन न, सबै एउटा रुनु भयो कहाँ, सबै रुनु पाइयो। कुनलाई लिएर जान्छौ?
पालो यिनको छ है, यिनको निकिताको।
बिच्चाकीलाई कि चौकीलाई?
बिच्चकी बिच्चकी।
ल भन, सानो को अरे यहाँ? त्यस्तो भने सानो भने हुन्छ, एउटा रुनु पर्यो नि त, कहाँ सानो भने हुन्छ त?
यसो जो मन पर्यो उसलाई लाने भयो।
कुनलाई लान्छौ? ल भन के कति? अर्को 5,000 थपेर एउटा साली लान्छु भन, हुन्छ? ए ल, ए ल, रेडी हुनुभयो? 5,000 थपेर साली लान अरे, थप्छौ 5,000मा?
कतिमा? जिरोमा 5000मा व्यापार बल्ल भयो के अरे कुरो त।
ल ल ल
ल 5000।
ल है, ल। रामो 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
40 जुत्ता होइन यो।
अघि भइसक्यो। ल खै जुत्ता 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 लगाएर भिनाजुलाई लगाइदियो अब है त।
ल टपक्क खुट्टामा एकान्त चुप चोबेर अझ एउटा अफर छ है, जुत्ता नि पाइए पाउँछ, जाने भए बसको सिट खाली छ।
ल भिनाजु उता, उता भिनाजु। हजुर, ल ल ल, भिनाजुलाई जुत्ता लगाइदियो। गएर भिनाजुलाई।
भाइ भाइ भाइ।
त।
गाडी धक्का मारो, गाडी धक्का मारो।
र है गाइस, हामीले भर्खरै दिदीलाई बिदाई गऱ्यौँ अनि अलिकति नराम्रो नै लागिरहेको छ। यस्तो के भनौँ, म अहिले निशब्द छु, केही भन्न नै सकेको छैन। अनि आज यति नै भन्दै म तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। तपाईँ चाहिँ सोझो, म पनि छु।